हामी तपाईँहरूको समक्षमा एउटा खुसीको सु-समाचार लिएर आएका छौँ। त्यो खुसीको विषय प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आजभन्दा 2024 वर्ष अगाडि यो धरतीमा एकजना महान मुक्तिदाताको जन्म भएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। इजरायलको बेथलेहेममा आजभन्दा 2024 वर्ष अगाडि जब प्रभु येशू ख्रीष्टको जन्म भयो, स्वर्गदूतहरूले त्यहाँ भएका गोठालाहरूलाई भने, नडराऊ, किनभने म तिमीहरूलाई बडो आनन्दको सु-समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। किनभने तिमीहरूको निम्ति आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी आज क्रिसमसको दिन तपाईँहरूको घर आँगनको प्राङ्गणमा भइकन तपाईँको सामु आज यही खुसीको विषय हामी सम्प्रेषण गर्न आइरहेका छौँ, जुन विषय चाहिँ स्वयं प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जो प्रभु येशू ख्रीष्ट आजभन्दा 2024 वर्ष अगाडि सारा मानिस जातिको मुक्तिदाता बनिकन सारा मानिस जातिको पाप मोचनको निम्ति यो धरतीमा जन्मिनु भएको छ। र मानिस जाति आमाको गर्भदेखि पापमा जन्मेको हुन्छ भनिकन पवित्र शास्त्र बाइबलमा लेखिएको छ। र पापी मानिस स्वर्ग जान सक्दैन, किनभने परमेश्वरको वचनमा लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान ख्रीष्ट येशूमा अनन्त जीवन हो। पापी मानिस पापमा मर्यो भने नरक जान्छ, त्यो मानिस स्वर्ग जान सक्दैन। तर त्यो पापी मानिसले नरकको दण्डबाट छुटकारा पाउनको निम्ति, नरकको दण्डबाट बच्नको निम्ति उसलाई एकजना मुक्तिदाताको खाँचो पर्छ, उसलाई एकजना मुक्तिदाताको सहारा चाहिन्छ। त्यो मुक्तिदाता चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। मुक्तिदाताको अर्थ चाहिँ जसले हामीलाई रेस्क्यु गर्नुहुन्छ, हामीलाई उद्धार गर्नुहुन्छ। किनभने मानिस जाति पापमा जन्मेको कारणले गर्दा पापले मानिस जातिलाई नरकको दण्डतर्फ धकेलिरहेको हुन्छ। र मानिसले आफ्नो प्रयासले, आफ्नो धर्मकर्मले, आफ्नो मेहनतले, आफ्नो खुबीले र कुनै पनि मेहनत परिश्रम गरेर पनि त्यो पापको जन्जालबाट छुटकारा पाउन सक्दैन, त्यो पापको बन्धनबाट छुटकारा पाउन सक्दैन। यद्यपि मानिसले त्यो पापबाट छुटकारा पाउने धेरै आफ्नो विधिहरू अपनाउँछ, आफ्नै प्रकारले धर्मकर्ममा लिप्त हुन्छ, आफ्नै मेहनत परिश्रम गरिरहेको हुन्छ, तर पनि मानिस त्यो पापबाट छुटकारा पाउनको निम्ति ऊ आफैमा यो कुरा सम्भव छैन। यसैले मानिस जातिले पाप गरेको कारणले गर्दा मानिस जाति नरकको भागीदार बन्नु भएको कारणले गर्दा परमेश्वरले आजभन्दा 2024 वर्ष अगाडि यो संसारलाई प्रेम गरिकन एकजना मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको छ। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ र नरकको दण्डमा ऊ जानु पर्दैन। त्यसकारण परमेश्वरको वचनमा लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्मेको पुत्रलाई पठाउनु भयो, संसारलाई दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर उसले अनन्त जीवन पाओस् भनिकन। त्यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी तपाईँहरूको सामु यही खुसीको सन्देश सम्प्रेषण गर्न आइरहेका छौँ। प्रभु येशू ख्रीष्ट जो सारा संसारको मुक्तिदाता हुनुहुन्छ, जो सारा मानिस जातिको मुक्तिदाता हुनुहुन्छ, सारा मानिस जाति आज पापमा जन्मेको कारणले गर्दा पापको दण्ड भोग्नको लागि नरकको भयानक दण्डमा उन्मुख भइरहेको हुन्छ। त्यसकारण त्यो नरकको दण्डबाट छुटकारा पाउनको निम्ति अझ हरेक मानिसलाई एकजना मुक्तिदाताको आवश्यक पर्छ, एकजना उद्धारकको आवश्यक पर्छ। त्यो मुक्तिदाता अथवा उद्धारक प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यसकारण आज नै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। हामी तपाईँहरूको सामु यो सु-समाचार प्रचार गरिरहेका छौँ। तपाईँहरूको सामु पुस्तिकाहरू पर्चाहरू हामीले वितरण गरिरहेका छौँ। यो सु-समाचारमा तपाईँले विश्वास गर्नुहोस्। सारा संसारको मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई विश्वास गरिकन अनन्त जीवन पाउनुहोस्, पापदेखि छुटकारा पाउनुहोस्, अनन्त जीवनको भागीदार बन्नुहोस्। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसकारण प्रभु येशू ख्रीष्ट हामी सारा मानिस जातिलाई स्वर्गको राज्यमा पुर्याउने बाटो हुनुहुन्छ। हामीलाई पापको बन्धनबाट छुटकारा दिने सत्य प्रभु हुनुहुन्छ र हामीलाई जीवनको मार्गमा डोर्याउने उहाँ जीवनदाता हुनुहुन्छ। त्यसकारण यो प्रभु येशू ख्रीष्ट जो बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँलाई विश्वास गर्नुहोस् र तपाईँले पापदेखि छुटकारा पाउनुहुनेछ, तपाईँले अन्यलताबाट छुटकारा पाउनुहुनेछ। त्यसकारण संसारमा आज तपाईँसँग सबै कुरा होला, सबै कुरा प्रशस्त होला, धन सम्पत्ति होला, सबै कुराले भरपुरी तपाईँसँग होला। के तपाईँलाई शान्ति छ? के तपाईँले शान्ति पाउनु भएको छ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरूको समक्ष हामी शान्तिको सु-समाचार प्रचार गर्न आएका छौँ। शान्तिदाता प्रभु येशू ख्रीष्टको विषयमा हामी तपाईँहरूलाई यसरी प्रचार गर्न आइरहेका छौँ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभयो, शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो होइन। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत नहोस्। आज पापको कारणले गर्दा मानिसलाई शान्ति छैन, पापको कारणले गर्दा मान्छेको हृदय विचलित छ, पापको कारणले गर्दा मान्छे आज भयभीत भइरहेको छ, पापको कारणले गर्दा मान्छे आज डरको पासोभित्र आज यसरी गुन्जिरहेको छ, झेलिरहेको अवस्थामा छ। यसकारण प्रभु येशू ख्रीष्ट यस्तो प्रभु हुनुहुन्छ जसले हरेक मानिसलाई मृत्युको बलबाट छुटकारा दिनुहुन्छ, मृत्युको बन्धनबाट छुटकारा दिनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रचार गरेको सु-समाचार, हामीले आफ्नो जीवनमा अनुभव गरेको कुराहरू हामीले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर प्रभु येशू ख्रीष्टद्वारा हामीले यसरी उद्धार पाएको कारणले, शान्ति पाएको कारणले गर्दा आज हामी यो हामीले पाएको अनुभव तपाईँहरूको बिचमा हामीले बाँडचुट गरिरहेका छौँ। यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज यो सु-समाचारमा तपाईँहरूले विश्वास गर्नुहोस्। आज सृष्टिकर्ता परमेश्वर भन्नुहुन्छ, मतिर फर्केर उद्धार पाऊ, मतिर फर्केर बाँच भनिकन। त्यसकारण यो संसारमा बाँच्ने उपाय कहीँ पनि छैन। यो संसारमा यसरी मृत्युदेखि बाँच्ने उपाय कहीँ पनि छैन, केवल परमेश्वरमा छ। प्रभु येशू ख्रीष्टले मात्र तपाईँलाई बचाउनुहुन्छ। प्रभु येशू ख्रीष्टमा मात्र त्यो बाँच्ने उपाय छ। यसको लागि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, प्रभु येशू ख्रीष्टलाई तपाईँले हेर्नुपर्छ, तब मात्र तपाईँले पापको बन्धनबाट छुटकारा पाउन सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्तै बहुमूल्य समय तपाईँहरूको सामु हामी यसरी दिइरहेका छौँ। यो शान्तिको सन्देश तपाईँहरूको बिचमा हामीले सम्प्रेषण गरिरहेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरको वचनमा लेखेको छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन हो। परमेश्वरको वचन बाइबलले भन्छ, हरेकले पाप गरेको छ, धर्मी कोही पनि छैन भनिकन लेखिएको छ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। त्यसकारण यो संसारमा जति पनि मानिसहरू जन्मेका छन्, चाहे जुनसुकै राष्ट्रमा, जुनसुकै भूगोलमा, जुनसुकै धरातलमा जन्मेको भए तापनि, जुनसुकै पृष्ठभूमिमा जन्मेको भए तापनि त्यो मानिस पापमा जन्मेको हुन्छ, पापमा हुर्केको हुन्छ र पापमै क्रियाकलापहरूसँग उसले जीवनयापन गरिरहेको हुन्छ, पापमै जीवन व्यतीत गरिरहेको हुन्छ। पापको कारणले गर्दा त्यो व्यक्तिलाई शान्ति हुँदैन, पापको कारणले गर्दा त्यो व्यक्ति अशान्ति र बेचैनमा ऊ जिरहेको हुन्छ, पापको कारणले गर्दा ऊ भयभीत हुन्छ, पापको कारणले गर्दा ऊ मृत्युको डरले ग्रसित भइरहेको अवस्थामा हुन्छ। त्यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, के यस्तै अन्यलतामा तपाईँ जिरहनु भएको छ? के यस्तै अन्यलपूर्ण जीवन तपाईँले व्यतीत गरिराख्नु भएको छ? आउनुहोस्, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। तपाईँको जीवनका सबै अन्यलताहरू हटेर जानेछ। तपाईँको जीवनमा तपाईँको मनमा भएको सबै प्रश्नको समाधान केवल प्रभु येशू ख्रीष्टमा छ। के तपाईँलाई शान्ति छ प्रिय हो? आज हामी तपाईँलाई प्रश्न गरिरहेका छौँ, तपाईँसँग सबै कुराको भरपुरी भएर पनि के तपाईँलाई शान्ति छ? आज यदि शान्ति छैन भने पापको कारणले गर्दा मान्छेलाई शान्ति हुँदैन। त्यसकारण त्यो पापको बन्धनबाट जबसम्म तपाईँले छुटकारा पाउनुहुन्न तबसम्म तपाईँले शान्ति पाउनुहुने छैन। किनभने शान्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, शान्तिको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, शान्तिको मुहान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो प्रभुलाई तपाईँले विश्वास गर्नुभएपछि मात्रै तपाईँले शान्ति पाउनुहुनेछ। तपाईँको हृदय आनन्द शान्तिले भरपुर हुनेछ।
यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हामीले शान्ति पाएको कारणले गर्दा, शान्ति र आनन्दले हाम्रो हृदय भरमग्दुर भएको कारणले गर्दा आज यही शान्तिको घोषणा गर्नको लागि तपाईँको सामु आएका छौँ। यही शान्तिको सु-समाचार सम्प्रेषण गर्दै तपाईँहरूको घर आँगनमा हामी आइपुगेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो सु-समाचारमा विश्वास गर्नुहोस्। यो मुक्तिको सु-समाचार हो, यो शान्तिको सु-समाचार हो, यो स्वर्गको सु-समाचार हो। आज हामीलाई परमेश्वरले यो आज्ञा गर्नुभएको छ, सारा संसारमा जाओ र सु-समाचार प्रचार गर भनिकन उहाँले आज्ञा गर्नुभएको छ। त्यसकारण परमेश्वरको आज्ञा अनुसार हामी तपाईँहरूको बिचमा यो शान्तिको सु-समाचार घोषणा गर्नको लागि आएका छौँ। यो शान्तिको सुसमाचारको धावा बोल्नको लागि हामी तपाईँहरूको समक्षमा हामी आइरहेको छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र शास्त्र बाइबलमा लेखिएको छ, हे सबै मेहनत गर्ने र परिश्रम गर्ने र भारले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हरेक मानिस पापको भारले दबिएको हुन्छ, पापको बोझले दबिएको हुन्छ, पापको त्यो भयानक भारले खिचेको अवस्थामा हुन्छ, ऊ उठ्न चाहेर पनि उठ्न सक्दैन। तर प्रभु येशू ख्रीष्टले आह्वान गर्नुहुन्छ, तिमीहरू म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। के तपाईँ त्यो विश्राम चाहनुहुन्छ? के तपाईँ त्यो पापको भारबाट छुटकारा पाउन चाहनुहुन्छ? के तपाईँ त्यो पापको भारलाई बिसाउन चाहनुहुन्छ? के तपाईँ त्यो स्वतन्त्रताको जीवन त्यो अनुभव गर्न चाहनुहुन्छ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने पापको भारबाट तपाईँले छुटकारा पाउनुहुनेछ। पापको भार प्रभु येशू ख्रीष्टमा बिसाउन सक्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन भनिकन प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। यसकारण तपाईँलाई सत्यको बाटोमा डोर्याउने सत्य प्रभु हुनुहुन्छ। तपाईँलाई यसरी जीवनको बाटोमा, जीवनको मार्गमा डोर्याउने बाटो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँलाई जीवनतर्फ उन्मुख गराउने जीवनदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। हामीले सु-समाचार प्रचार गरेको सुसमाचारमा तपाईँले विश्वास गर्नुहोस्। हामीले प्रचार गरेको सुसमाचारमा तपाईँले ध्यान दिनुहोस्। यो मुक्तिको सु-समाचार हो, यो शान्तिको सु-समाचार हो। यो सुसमाचारमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको जीवनमा शान्ति आनन्दले उलट पुलट पारिदिन्छ तपाईँको जीवनलाई। तपाईँको जीवनमा एउटा आमूल परिवर्तन आउनेछ। आनन्द, शान्ति र अमन चैनको अनुभव र आभास तपाईँले गर्न पाउनुहुनेछ। त्यसका प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरूको बिचमा यो खुसीको सन्देश सम्प्रेषण गर्न आइरहेका छौँ। प्रिय हो, यो सुसमाचारमा तपाईँले विश्वास गर्नुहोस्। आजभन्दा 2024 वर्ष अगाडि यो संसारमा एकजना मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको छ। जो मुक्तिदाता प्रभु येशू ख्रीष्ट सबै मानिसको मुक्तिदाता हुनुहुन्छ। सबै मानिसलाई पापदेखि छुटकारा दिनको निम्ति, सबै मानिस जातिलाई पापको बन्धनबाट छुटकारा दिनको लागि यो संसारमा मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म भएको छ। यसकारण यो प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस्। उहाँ मुक्तिदाता हुनुहुन्छ, जीवनदाता हुनुहुन्छ। उहाँले हरेक मानिसलाई पापको भारबाट छुटकारा दिनुहुन्छ, पापको बन्धनबाट छुटकारा दिनुहुन्छ। त्यसकारण यस्तो महान प्रभु जसको विषयमा आज हामी तपाईँहरूलाई सु-समाचार प्रचार गरिरहेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग पर्चा पुस्तक पुस्तिकाहरू छ, तपाईँले लिएर पढ्न सक्नुहुन्छ, जसमा प्रभु येशू ख्रीष्टको विषयमा लेखिएको छ। परमेश्वर को हुनुहुन्छ भनिकन थप जानकारी पाउन सक्नुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरूको बिचमा यो खुसीको सन्देश सम्प्रेषण गर्न आइरहेका छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक मानिस जाति पापमा जन्मेको हुन्छ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन हो। पापी मानिस मर्यो भने नरक जान्छ, पापी मानिस स्वर्ग जान सक्दैन। अझ हरेक मानिस अझ स्वर्ग जान चाहन्छ। हरेक मानिसले स्वर्ग जाने एउटा चाहना राखेको हुन्छ, स्वर्ग जाने इच्छा हरेक मानिसले राखेको हुन्छ। तर मान्छेलाई थाहा हुँदैन स्वर्ग कसरी जाने, त्यो स्वर्गसम्म जाने पहुँच कसरी राख्ने भनिकन मानिस जातिलाई थाहा हुँदैन। त्यसकारण चाहिँ प्रभु येशू ख्रीष्ट आज हामीलाई स्वर्ग लानको निम्ति, हामीलाई स्वर्गसम्म पहुँच राख्नको निम्ति एउटा मध्यस्थकर्ता बनिकन, एउटा माध्यम बनिकन प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको छ। यसमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस् र तपाईँले यसरी जीवनको बाटो तपाईँले प्राप्त गर्नुहुनेछ, तपाईँले यसरी मुक्ति पाउनुहुनेछ, तपाईँले यसरी चाहनु भएको शान्ति आनन्द प्राप्त गर्नुहुनेछ, तपाईँले चाहनु भएको मोक्ष प्राप्त गर्नुहुनेछ। किनभने प्रभु येशू ख्रीष्ट सारा मानिस जातिको एउटा उद्धारकर्ता बनिकन सारा मानिसको पाप मोचनको निम्ति यो संसारमा आउनुभएको छ। प्रभु येशू ख्रीष्ट यो संसारमा आइकन हरेक मानिसको पापको भारलाई बोकिकन क्रुसमा बलिदान हुनुभएको छ। उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नु भएको छ। त्यसकारण प्रभु येशू ख्रीष्ट जीवित प्रभु हुनुहुन्छ। जसले जीवित प्रभु येशू मसीहलाई विश्वास गर्छ उसले जीवन पाउँछ। प्रभु येशू ख्रीष्टको जन्म, प्रभु येशू ख्रीष्टको मृत्यु, प्रभु येशू ख्रीष्टको पुनरुत्थान, आज यो अद्भुत घटना यो संसारमा भएको छ प्रिय हो। किनभने आजभन्दा 2024 वर्ष अगाडि जो प्रभु येशू ख्रीष्ट यो संसारमा जन्मिनु भयो, पापीहरूलाई यसरी उद्धार मुक्ति दिनको लागि उहाँ यो संसारमा आउनुभएको छ, उहाँ जन्मिनु भएको हो र पापीहरूलाई पापदेखि छुटकारा दिनको निम्ति, पापीहरूलाई यसरी पापदेखि छुटकारा दिने प्रबन्ध गर्नको निम्ति उहाँ क्रुसमा बलिदान हुनुभयो र यसरी पापीहरूलाई यसरी पापदेखि छुटकारा दिइकन स्वर्ग लानको निम्ति अर्थात् परमेश्वरको धार्मिकता प्राप्त गर्नको निम्ति उहाँ बौरी उठ्नु भएको छ। यसकारण प्रभु येशूको जन्म, मृत्यु र बौरी उठाइ यी तीनवटा कुराहरू जो एउटा ऐतिहासिक कुरा हो, जुन कुरा हामीले तपाईँहरूको सामु आज प्रचार गरिएको छौँ, यसमा तपाईँले विश्वास गर्नुहोस्।